फेरि झर्दैछु कि म यहाँ आएर फेरि फर्किँदैछु। ए छुटेको छुटेको छुटे जाने बेलामा बल्ल ल्याइदिनु।
यो खाना बनाउनका लागि पनि हुन्छ, यत्तिकै चबाएर मजाले खडा बोक्रासितको पाउनुहुन्छ भने त्यो जतिको बेस्ट कुन भइरहेको बेलामा त्यो पनि लिएँ, किनभने अब बार बार यत्तिका लागि।
आएको राखेँ
साथीहरू रेड जुस भने एनर्जीका लागि मैले मेरो लाइफमा पार्टिकुलर एकदमै सर्टेड चिजहरूलाई अपनाउनेवाला छु कि।
मैले हो है।
आजबाट मैले उद्घाटन गर्दैछु मटकाको पानी।
Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। लुक एट here guys, बाटोमा छु, पिच भइरहेछ रोड, यो सबै पिच हुँदा कति राम्रो देखिन्छ होला बल्ल, बट त्यसको सजाय अहिले हामीले खुब पाइराख्नु परेछ नि त, धुलो बढी खाइएछ कि।
है।
अनि साथीहरू आज म कहाँ जाँदैछु तपाईँलाई हिजो थाहा भइसकेको छ, म भाइलाई सामान पुर्याइदिन सँगसँगै पनि ग्रोसरीहरू सकिया छ।
खानेकुराहरू जाँदैछु।
बिहिबार बजार जानै पाइनँ, अलिकति बिजी थिएँ, सो आज मैले ग्रोसरी पनि किन्छु।
सो साथीहरू म चाहिँ बुटोल आएँ, तर उहाँ दाइलाई चाहिँ आधा घन्टा जति लाग्छ अरे। सो म त्यतिन्जेरी भाटभटेनी जान्छु, ग्रोसरी लिन छ, भेजिटेबलहरू लिन छ, त्यो लिएर फर्किन्छु। अनि जहाँ सामान दिएको थिएँ त्यहीँ रोकिन्छु र सामान दिनु पर्ला। म छिटै आएँ कि अलिकति घाम हेर्नु न कस्तो छ के, बिरामी भयो नि यस्तो। फर्स्टमा गएर नारियल पानी पिउँछु, सामान लिन्छु अनि झर्छु फेरि। ल कति छ अहिले? कति भन्नुभयो? 150 हो।
150 ग्राम पानी पानी हेर्नु पुरा टन्नै छ।
त्यही पानीवाला जो हो क्या, it's very important. साथीहरू म यहाँ भाटभटेनी आएको, दाइ आएर फेरि झर्दैछु कि म यहाँ आएर फेरि फर्किँदैछु। ठ्याक्क म यहाँ आउने अनि फोन आउने भयो कि म आइसकेँ, कहाँ हुनुहुन्छ भनेर। अनि सामान छोड्दैछु, ढुक्क हुन्छ नि त, त्यही भएर फेरि हिँडेँ म। ए भगवान्। साथीहरू यहीँ बस्नु, उहीँ बस्नु, यहीँ उहीँ आउँछु भन्नुभयो। सो म चाहिँ गेटनिर कुरेर बसिरहेको छु कि। छैन सुक्खा लड्डु
यो त म फेरि त्यो चुइने यताउता अप्ठ्यारो मान्छ कि।
होइन, त्यो त मलाई पनि डर लाग्थ्यो, तर एकदमै सुक्खा छ, त्यस्तो केही पनि छैन।
यो त ठिक छ, यो त केही भएन।
यति जसरी नै पुर्याइदिनुहोस् भाइ थियो, त्यति खाओस् भनेर हो।
हुन्छ हुन्छ।
अनि भए पठाइदिनु न, सानो मह भनेको थियो, ठिकै छ, मैले फेरि उस गरिदिउँला।
मेरो ठुलो आधा लिटरको छ, आधा किलोको, त्यसैबाट बाँडेर दिउँला नि।
हुन्छ, ओके हस्।
ल हुन्छ।
साथीहरू यो चाहिँ बुवाको ट्र्याक हो, उहिलेदेखि छुटेको छुटेको छुटे जाने बेलामा बल्ल ल्याइदिनु भयो बिचरा, के गर्ने, कामै हुन पर्यो नि त आफ्नो पनि।
ओके सो साथीहरू भाटभटेनीभित्र जस्ट इम्पोर्टेन्ट के के चाहिएको छ त्यति मात्र लिनेवाला छु। सम फ्रुट्स, सम भेजिटेबल्सहरू लिन्छु, त्यसपछि रेड जुस अनि ग्रिन जुसका लागि जति पनि भेजिटेबलहरू चाहिन्छ।
त्यो
साथीहरू यो हो cold pressed extra virgin coconut. यो खाना बनाउनका लागि पनि हुन्छ, यत्तिकै चबाएर मजाले निल्नका लागि पनि।
तेलहरूको
हेल्दी अप्सन मध्ये यो एउटा हो, हेल्दी मात्र नै एकदमै बेस्ट।
तपाईँ
तपाईँहरूको क्षमताले भ्याउँछ र हेल्दी डाइटहरू अपनाउन चाहनुहुन्छ भने तेलको सट्टा घिउको सट्टा त्यो युज गर्न सक्नुहुन्छ। बट अहिलेलाई मैले किनिनँ है, किनभने मसँग घिउ छ। चिउरा हेल्दी अप्सन हो मेरो ब्रेकफास्टका लागि, बाबुको टिफिनका लागि। पालि चना भिजाएर खाना त खान्छु मैले, बट चनाको दाल लिएँ, मुङको दाल लिएँ।
यसपालि एउटा यो मुङमा
सबैभन्दा राम्रो हरियो बोक्रासितको जुन चाहिँ मसँग सकिन लागेको थियो त्यो लिन आएको, तर पाइनँ, त्यही भएर यो येल्लो खालको लिन।
हरियो मुङ
मुङ खडा बोक्रासितको पाउनुहुन्छ भने त्यो जतिको बेस्ट कुनै मखाना त मलाई यति चाहिएको थियो नि, एक महिना भयो थियो मसँग मखाना प्याकेट हिँडालेँ।
मखाना सो दुई प्याकेट
बाई चान्स म यता घुम्न पाइनँ पहाड जाने बेलामा भने एउटा प्याकेट बुवालाई हुन्छ।
अनि आलमन्डले
आलमोन्ड सकिएको थियो, बच्चाहरूलाई बिहानमा भिजाएर दुईटा दाना आलमोन्ड बोक्रा छोडाएर दिने गर्नु साथीहरू, ब्रेनका लागि एकदमै राम्रो। बदामको तेल सकिएको थियो, बाबुको लागि एक बट्टा बदामको तेल।
अब गर्मीमा
मालिस गर्न नारियल तेल या बदामको तेल बेस्ट अप्सन हो, तोरीको तेलले एकदम गर्मी हुन्छ।
हरियो
हरियोमा धनियाँ र पुदिना मलाई नभई भएको थिएन बेलामा त्यो पनि लिएँ, किनभने अब बार बार यत्तिका लागि बजार भयो नत्र भने फ्रेस पाउँदैन, पसलहरूमा झन् बढी महँगो पर्छ।
आएको
उयो रेट यहाँ र पसल पात लिएँ, यो चिउराहरूमा बुटेर खाँदा पनि युज गर्नुभयो, भात बुटेर खाँदा पनि युज गर्नु।
त्यसै गरी प्याजवाला
र एउटा पालकको साग पनि लिएँ, पालकको साग र काँक्रोहरू मिक्स गरेर ग्रिन जुस खान सक्छ, जसले हाम्रो गट हेल्थ हेल्दी राख्छ र फेसमा आउने पिम्पलहरूलाई कम गर्छ, रोक्छ, स्किनमा ग्लो ल्याउँछ।
गर्नुभयो जसमा हामीले
डल्ले च्याउ नखाएको पनि धेरै भयो साथीहरू, च्याउ नै नखाएको थुप्रै भइसक्यो।
सो
यसपालि सुप बनाएर खाए पनि भयो, अरूसँग मिक्स गरेर खाए पनि भयो। च्याउ लाँदैछु मैले। अब रेड जुसका लागि स्पेसली मैले बिटरुट र क्यारोट लिन्छु। कागती पनि सकिया थियो, कागती साथीहरू रेड जुस भने एनर्जीका लागि मैले मेरो लाइफमा पार्टिकुलर एकदमै सर्टेड चिजहरूलाई अपनाउनेवाला छु कि जस्तो धेरै हेभी खाना होइन, जुसहरू जसले चाहिँ इम्युनिटी बुस्टिङ पनि गरोस्, खाना जस्तै अडिलो पनि होस्, हेल्दी पनि होस्, लङ लास्टिङ आफूलाई बेनिफिट पनि दियोस्।
काजु राखेँ। मैले हो है साथीहरू, अबदेखि लङ सो के
सकियो साथीहरू मेरो shopping. Everything is healthy, natural and beneficial है त।
and साथीहरू आउने बित्तिकै भोकले हालत खराब भएर टुटुलाई भने मैले नास्ता राखिदिएर गएको थिएँ, दहीमा ओट्स मजाले मिक्स गरेको थिएँ अनि अलिकति, अनि त्यसपछि लड्डु राखिदिएको थिएँ एउटा, अनि मेरो लागि चाहिँ आउने बित्तिकै थियो। सो फटाफट घिउमा थोरै जिरा राखेर मखाना भुटेँ, बेसार अनि बिरेनुन। सो साथीहरू आजबाट मैले उद्घाटन गर्दैछु मटकाको। लुक एट here, धोएर भएर ट्याक्क ल्याएर रेडी गरेको छु। धोएर पनि पानी लगभग सुकिसकेको छ कि, कस्तो राम्रो छ कि यो मटका। साथसाथमा मैले चाहिँ यहाँ अन्जिरलाई भिजाइदिएको छु भोलि बिहानका लागि, मुङ दाललाई भिजाइदिएको छु। त्यसपछिबाट यहाँनिर यो मुङको हरियो बोक्रावाला दाल चाहिँ स्प्राउट्स बन्नलाई रेडी भइसकेको छ। यसलाई मैले आज रुमालमा पोको पार्नुपर्नेछ। And ignore my fingers, ignore my nails, because nail polish लगाएको लगाएर दिउँसभरि त ठिकै राम्रै थियो, बट यो चाहिँ किन यस्तो फुटिरहेछ भन्दा यो पिताम्बरीले मैले जल फेर्ने अम्खराहरू माझ्छु, यस्तो हुन्छ कि त्यो माझेको दिन चाहिँ। एनिवे यसलाई चाहिँ अहिले मैले काम गरौँला। सो यसलाई चाहिँ पोको पारेर अझै अङ्कुरित, एकदमै टुसा अङ्कुरित बनाउन छ क्या यसलाई। सो फर्स्टमा चाहिँ यसको काम गरौँ। आज यसलाई मैले केमा युज गर्दैछु फर्स्टमा भन्दा एकदमै लाभदायक कान्जी बनाउन जाँदैछु। कान्जी साउथ इन्डियन डिसको नाम हो, जुन चाहिँ एकदमै हेल्दी हुन्छ, गटलाई एकदमै हेल्दी बनाउँछ, एकदमै के साथीहरू, एकदमै मतलब हाम्रो पेटलाई जति सक्दो हेल्दी बनाएर जुन बच्चा उमेरमा हुन्छ नि एकदमै फुर्तिलो खानाहरू झटझुट पचाइहाल्ने, टन्न खाँदा पनि केही नहुने, त्यो खालको बनाइदिन्छ यसले। सो त्यसका लागि मैले यहाँनिर अहिले साँझमा बनाएको भात लिँदैछु। लुक एट here guys, यो भातलाई चाहिँ मैले यसरी यसमा राख्नुपर्ने हुन्छ। I know यो के गरेको होला जस्तो लाग्यो होला तपाईँहरूलाई, बट यसको जुन शक्ति छ नि, यसको जुन power, you can't even imagine के। अनि जति मैले भात राखेको छु त्यति मैले पानी राख्छु। पानी राखेर त्यसलाई ढाकिदिन्छु रातभरिका लागि र भोलि बिहान उठेपछिको प्रोसेस चाहिँ तपाईँले भोलि बिहान देख्न पाउनुहुन्छ, मतलब भोलिको भ्लगमा देख्न पाउनुहुन्छ। सो फर्स्टमा चाहिँ पानी राख, सो यति पानी, सो यसरी पानी राखिदिएँ मैले। यो चाहिँ हुनेवाला छ भोलि बिहानको लागि मेरो ब्रेकफास्ट। खास मैले यो रेसिपी पहिले मैले जुन वेट लस जर्नी थियो मेरो त्यतिखेर जान्न पाएको भए मलाई जुन खाना नखाएर वेट घटाउने सोच राख्थेँ नि मैले पहिला, अनि खाना खान्थेन, मलाई दिनभर दौडिन्थेँ अनि मेरो पिरमलाहरू एकदम गल्ने, चक्कर लागे जस्तो हुने हुन्थ्यो कि त्यतिखेर मलाई यति हेल्दी बनाउँथ्यो यो चिजले र मेरो गट हेल्थ सुधार्न पनि पर्थेन। सो स्ट्रेस म्यानेजमेन्ट यति फाइदाहरू छन् यसको। यो सुपर फुड हो साथीहरू, सुपर फुड। अझै केही प्रोसेसिङ भोलि गर्न बाँकी छ जसले चाहिँ यसको शक्ति दुगुना चौगुना गर्छ। सो म चाहिँ तपाईँहरूसँग भोलि भेट्छु अर्को भ्लगमा। त्यतिन्जेलका लागि take care everyone, be good, be happy, be healthy and thanks for watching us, thanks for loving us. दुध खाइ छैनौ? दुध पियो के? भोलि स्याटरडे हो नि त। अनि टुङ्कुको लागि मैले त्यो गाजर, चुकन्दर यिनी राख, ल ल साथीको घर जाने भनेको छ, लिएर जानु पर्ला।
भोलि म साथीको घर जाने। भोलि म साथीको घर जाने हो है।
कहाँ हो साथीको घर? ठ्याक्क अटोमा गएपछि चिन्छौ, त्यो बसमा जाँदा देखिराखेको, त्यही भएर म साथीकोमा जान्छु न भने साथीले आऊ है भनेको थियो अरे।
मलाई थाहा छैन।
एक्लै छोडिदिने कुरा भएन, अब नजिकको साथी भएनन्, सँगै लिएर गएर लिएर आउनु पर्ला। अब लयौँ भने देखिहाल्नुहुन्छ।
नजिकै हुन्, नजिकै हुन्, टाढा छैन तिनीको घर।
ल ल ल ठिक छ ल। दुध पिएन पहिला, अनि मैले अराइरहेको थिएँ कि बाबुलाई बिटरुटहरू थन्क्यौ, कागती, काँक्रो, धनियाँहरू सबै फ्रिजमा राख भनेर। अनि त्यसपछि यसो अरे कि मम्मा किन र हजुरले मलाई जतिखेर पनि यसो मोबाइल माग्छु अनि यो यो गर भन्नुहुन्छ भन्दै थियो कि। मैले चाहिँ माइन्ड डिस्ट्र्याक्ट गर्नका लागि हो, मोबाइलहरू धेरै बेर हेर्न दियो भने असर गर्छ नि त, अनि त्यही भएर यो गर यो गर भनेपछि त भुल्छ, त्यही भएर डिस्ट्र्याक्ट गर्नका लागि। अनि तिम्रो यो पछाडिको ब्याक, अनि तिम्रो यो ब्याक पछाडिको नदुखोस् यस्ता न्युरी पर हेरेको हेरेको गर्दा भन्नु भनेको हाँसिरहेको थियो कि। So see you next vlog साथीहरू, see you tomorrow, bye bye.